स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले योभन्दा पहिले 2075 को सीमा सोधिएको क्वेसन पेपर हामीहरूले सल्भ गरिरहेका छौँ, त्यसको लागि सोल्युसन गरिरहेका छौँ। सो हामीहरूले क्वेसन नम्बर 10 सम्म यानि कि ग्रुप ए र बी भइसकेका छौँ र ग्रुप सी आज हामी सुरु गर्न गइरहेका छौँ। अब ग्रुप सीमा तपाईँहरूको मार्क्स कस्तो छ त्यो हेर्छौँ अनि त्यसपछि हामी क्वेसन नम्बर 11 सुरु गरिहाल्छौँ है। जस्तै अब तपाईँहरूलाई ग्रुप सीमा आजबाट हामी अब ग्रुप सी सुरु गर्न गइरहेका छौँ हैन। Then group सीमा हामीहरूलाई सोध्ने भनेको 10वटा क्वेसन हो। अब 10वटा क्वेसन मध्येमा सबै क्वेसन 4-4 मार्क्सको हुन्छ। हामीहरूको 4 मार्क्सको क्वेसन हुन्छ। सो हामीहरूको टोटल भनेको 40 मार्क्स हो ग्रुप सीबाट। Then हामीहरूको ग्रुप सीमा क्वेसन नम्बर 11 मैले यहाँ लेखेको छु। जस्तै अब यो क्वेसनलाई हामी सुरु गरिहाल्छौँ है। यो क्वेसन नम्बर 11 भनेको हामीहरूको सेटबाट सोधिने क्वेसन हो। सो अब सेटबाट सोधिने क्वेसन हो। अब यसमा हामीहरूलाई के के कुराहरू गिभन छ त्यो हेरौँ अनि त्यसपछि यस क्वेसनलाई हामी सल्भ गर्नतर्फ लाग्नेछौँ। जस्तै यहाँ के भनिएको छ भने यहाँ भनिएको छ out of the students appeared in an examinations 80% passed in social studies। 80% विद्यार्थी टोटल स्टुडेन्ट्स एक्जाम दिन बसेको स्टुडेन्टहरू मध्येमा हामीहरूको 80% विद्यार्थी पास भएछन् सोसियल स्टडिजमा र त्यसै गरी 75% पास भएका छन् यहाँ म्याथमेटिक्समा र 5% फेल भएका छन्, दुईटै सब्जेक्टमा फेल भएछन्। र हामीहरूको 300 जना विद्यार्थी चाहिँ दुवै सब्जेक्टमा पास भएका रहेछन्। Then हामीहरूलाई भनेको छ draw the Venn diagram to illustrate the above information, यानि कि हामीहरूलाई गिभन जे जे छ त्यो कुराहरूलाई चाहिँ पहिले भेन डायग्राममा देखाऊ र त्यसपछि के भनेको छ भने हामीलाई find the number of students appeared in the examinations, यानि कि टोटल नम्बर अफ स्टुडेन्ट्स त्यो इक्जाम दिन चाहिँ कतिजना विद्यार्थी गएका थिए हामीहरूले त्यो पनि क्यालकुलेट गर्नुपर्ने छ। सो अनि लास्टमा हामीहरूलाई फेरि क्यालकुलेट गर्नुपर्ने छ find the number of students who passed only in mathematics, म्याथ्समा मात्र पास हुने स्टुडेन्ट कतिजना छन् त्यो पनि क्यालकुलेट गर्नु छ हामीहरूलाई। सो फर्स्ट अफ अल हामी यहाँ गिभन लेखिहाल्छौँ। Here given छ हामीहरूलाई। गिभन भन्दा पहिले हामीहरू यहाँ एउटा काम गर्न सक्छौँ। Let U be the universal set, ठिक छ। Then let S र S भनेको सोसियल स्टडिज र math M, let S and M be the percentage, be the students passed in social studies and mathematics is respectively. So अब हामीहरू लेख्न सक्छौँ गिभन। हामीहरूलाई यसमा गिभन के के छ त? गिभन छ हामीहरूलाई passed percentage in social studies, passed percentage in social studies S is equals to छ हामीहरूसँग 80% र त्यसै गरी 75% पास भएका छन् हामीहरूको म्याथमा। Passed percentage maths M 75% र passed failed percentage in both subject, failed percentage in both subjects छ हामीहरूको 5% स्टुडेन्ट्स र number of students passed in both subjects, number of students passed in both subjects, both subjects मा पास भएका भनेपछि S intersection M is equals to हामीहरूलाई के भन्छ 300। सो फर्स्ट अफ अल यो गिभन इन्फर्मेसनलाई हामी भेन डायग्राममा देखाउँ। So now Venn diagram for the given information, for the given information लेखेर हामीहरू यहाँनिर एउटा भेन डायग्राम बनाउँछौँ हामी। सो भेन डायग्राम र यसलाई भनौँ एस र यसलाई भने मैले एम, यो भयो हामीहरूको युनिभर्सल सेट र फिगर भनेको हामीहरूको भेन डायग्राम हैन। सो हामीहरूको गिभन छ 80% सोसियल स्टडिजमा पास भएका छन्, 80% सोसियल स्टडिजमा पास भएका छन् र त्यसै गरी 75% पास भएका छन् हामीहरूको म्याथ्समा। अहिले हामीहरूसँग यो नोन छैन र 5% दुईटै सब्जेक्टमा फेल भएका छन्, यानि कि यिनीहरू 5% स्टुडेन्ट्स भनेका बाहिर बस्ने भए। Then अब हामीहरू यहाँबाट निकाल्न सक्छौँ हामीहरूको युनिभर्सल सेट you भनेको हामीहरूको यहाँ पर्सेन्टेजको आधारमा लेख्ने हो भने कति हुन्छ त? हामीहरूको एन यु भनेको हुन्छ 100%, यो त थाहा छ हैन। Then so NU is equals to हुने भयो हामीहरूको NA plus NB र त्यसै गरी हामीहरूले यसबाट माइनस गर्नु पर्यो कि NA intersection B। त्यसै गरी यसमा हामीहरूले जोड्नु पर्ने भनेको 5% पनि हो। Then NA union B complement हैन। सो यसमा हामीहरूलाई यु भनेको छ हामीहरूको 100% पर्सेन्टेजको आधारमा, then NA भनेको छ, सरी NA लेखेको छु मैले यहाँ, NA होइन, यो हामीहरूको के हो त NB पनि होइन, NS र M, S N S N M S M S N। हामीहरूको NS छ 80% सोसियल स्टडिजमा पास हुने पर्सेन्टेज र त्यसै गरी NM म्याथमा पास हुने पर्सेन्टेज छ हामीहरूको 75 र हामीहरूसँग यो भनेको अननोन छ। हामी यसैलाई क्यालकुलेट गर्नको लागि हामीहरूले यो गरेको हो। Then हामीहरूको 100% is equals to यो हुने भयो हामीहरूको 80, 75 plus 5 80, 160, 160 percentage minus N S intersection M। Then हामीहरूको मैले एन एस इन्टरसेक्सन एमलाई लेफ्ट साइडमा ल्याएँ। एस इन्टरसेक्सन एमलाई लेफ्ट साइडमा ल्याउँदा यो भनेको हामीहरूको 160 percentage minus 100 percentage। Then therefore हामीहरूको एस इन्टरसेक्सन एमको पर्सेन्टेज भनेको हामीहरूको यानि कि दुईटै सब्जेक्टमा पास हुने पर्सेन्टेज हामीहरूको कति रहेछ? 60% विद्यार्थी पास भएका रहेछन्। र हामीहरूको total number of students passed in both subjects कति थियो त? 300 थियो। सो अब हामीहरूले यसलाई युज गरेर टोटल नम्बर अफ स्टुडेन्ट्स निकाल्न सक्छौँ। Again, let x be the total number of students appeared in examination. Examination दिन गएका सबै विद्यार्थीहरू भनेका ल मैले x भनेर माने। सो हामीहरूको 60% अफ x students यानि कि टोटलबाट 60% हामीहरूका के भएका हुन् त? पास भएका हुन् दुईटै सब्जेक्टमा। यानि कि यो छ हामीहरूसँग 300। So 60 upon 100 into x is equals to 300। Then हामीहरूको यहाँबाट x is equals to 300 into 100 upon 60। Then यसमा हामीहरूको 0 0 क्यान्सल आउट र यहाँ बस्ने भयो हामीहरूको 3000 divided by 6 or therefore x is equals to 6 5 30, 500। 500 जना विद्यार्थी हामीहरूका इक्जाममा अपियर भएका रहेछन्, यानि कि 500 जना विद्यार्थी हामीहरूको इक्जाम दिन गएका रहेछन्। Then हामीहरूको 500 जना विद्यार्थीले इक्जाम दिएका छन् भने हामीहरूको total students appeared in examinations is 500 हैन। Then अब हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको अरू के छ त? Find the number of students appeared in an examination 500 र find the number of students who passed only in maths। अब ओन्ली इन म्याथ्स भनेको हामीहरूको 75% स्टुडेन्ट्स भनेको हामीहरूको म्याथमा र सोसियलमा पनि पास हुने स्टुडेन्ट पनि, सोसियलमा जो म्याथमा पनि पास भएका छन्, सोसियलमा पनि पास भएका छन्, म्याथमा पनि पास भएका छन्, तिनीहरू पनि काउन्ट भएका छन् म्याथमा। सो अब हामीहरूको त्यहाँबाट हामीहरूले के गर्नु पर्यो भने so percentage of students passed in maths only is equals to हुने भयो हामीहरूको 75% minus 60% यानि कि 15% हुने भयो। सो हामीहरूको 15% स्टुडेन्ट भनेको, सो 15% अफ कतिको त 500 स्टुडेन्ट्समा 15% भनेको कतिजना विद्यार्थी हुन्छन् हेरौँ है, जो म्याथमा मात्र पास भएका छन्। 100 into 500, 0 0 दुईटा क्यान्सल आउट, 15 इन्टु 5 भनेको हामीहरूको 75 यानि कि 75 जना विद्यार्थी हामीहरूका के गरेका छन् त? 75 जना विद्यार्थी भनेका हामीहरूका म्याथमा मात्र पास भएका छन्। सो यसरी हामी क्यालकुलेट गर्न सक्छौँ। Hence 500 students were Appeared in an examination and 75 were passed only in maths भनेर लेख्न सक्छौँ। त्यसै गरी अब हेरौँ हामी